अनि यो बालन भाइलाई चाहिँ किन चर्चामा आउनु पर्यो भने कि नेकपा एमालेबाट चाहिँ केही पद चाहियो भनेर माग्यो हो भाइ? खुल्याम माग न गएर केपीको घरमा गएर देउसी खेल, तिमीलाई दिन्छन्, होइन भने त्यसो गर्न मिल्दैन।
के तपाईँ पनि एमालेको झोला बोक्नुभयो?
होइन, यो गलत कुरा। बालेनको राजा छोटे राजा हो त्यो, बालेन छोटे राजा हो। अनि कि लिखित आदेश हुनुपर्थ्यो, त्यो पनि छैन। अनि काठमाडौँ महानगरपालिका के बालेनको पेवा हो, दाइजो हो तिनले ल्याएको? नाङ्गो आँखाले देखिँदैन त्यो, चस्मा लगाइराख्नुपर्छ। को बालेन? बालेनले के चस्मा लगाएको भरमा, गाँजा खाएको भरमा संविधान संशोधन गर्छन् भने त नमस्कार, मेरो केही भन्नु छैन। देखेको छु मैले देखेको छु।
तपाईँले गजेडी भन्ने एउटा मेयरलाई
परिचालन रेखदेख गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ, बालेन छोटे राजालाई छैन। मैले चाहेँ भने भोलि बालेन र राजु पाण्डेका विरुद्धमा जाहेरी हालेर भोलि चुट्कीका भरमा पदमुक्त गरिदिन सक्छ युवराज सफल। बालेन शाह राजा होइन, जानुहोस् कहाँ गएर भन्नुपर्छ गएर सुनाइदिनु। अनि मेयरले मात्रै गर्छ, वडा अध्यक्ष पालिका सदस्यहरूले केही पनि गर्दैन। बालेनको हातखुट्टा कसले बाँध्यो? उहाँले बरु सुन्नु, उहाँले बरु बालेन शाहले बरु प्रमुख प्रशासकीय अधिकृतको कार्यक्रम ताला लगाएर प्रमुख प्रशासकीय अधिकृतको काम गर्ने अधिकारमाथि उहाँले चाहिँ डिस्टर्ब गर्नु, रमाइलो गरेर हिँड्छन्, गाँजा खाएर हिँड्छन्।
केन्द्रले उहाँलाई काम गर्न दिएन,
गाँजा खाजा खाएर ऱ्याप हान्ने मान्छे हामीलाई थाहा छैन र यस्ता गाँजा खाने मान्छेहरूका विषयमा कुरा नगर्नुहोस्। हिल्टन होटल भन्ने छ, केपी ओलीले चाहिँ त्यहाँ गएर चाहिँ उद्घाटन गर्दै त्यहाँ गएर बालेन नक्सा पास गरेको छैन, बालेनको डोजरले त्यहाँ आँखा देख्दैन, सक्दैन।
हान्न सक्दैन।
बसेर होटल यहाँ सिडिओ कार्यालय अगाडि हेर्नुहोस्, त्यहाँबाट गन हानेर मन्त्रीलाई मार्न सकिन्छ अरे। त्यस्ता हतियारधारी आएर लुक्ने ठाउँ बनाएका छन् त्यहाँ। त्यो नक्सा पास नगरेको घर भत्काउन बालेनको डोजरले आँखा देख्दैन।